शैतान जस्तो भएर नरपिचास पल्टिएर यमदूत जस्तो भएर काटी काटी विभत्स हत्या गरिएको छ। बिचरा के के दोष थियो त्यो निर्दोष बालिकाको, 6 वर्षीय बालिका, 8 वर्षीय बालिका। हेर्नुहोस् त कस्तो रगतको आहालमा डुब्यो पाँचथर। 12 वर्षीय सीता खाजुम भन्ने एउटा कलिली बालिका कसो कसो बाल बाल अपराधीहरूको त्यो बाघे पन्जाबाट निस्किन सफल भइछन्। पाँचथरमा अहिले एकातिर तमोर नदी बगेको छ, अर्कोतिर पाँचथरको त्यो गाउँमा रगतको अर्को तमोर बग्यो। 6 वर्षीय एक्सा शेर्मा कठै बरा, के दोष थियो तिनको? भर्खर बोली फुटेको थियो। रोयल म्यासेकर जस्तै मैले देखेँ, किनभने दरबार हत्याकाण्डमा पनि यसै गरी क्लिन स्विप भएको थियो, एउटा जेनेरेसन, एउटा फ्यामिली नै सिद्धिएको थियो। बडो स्तब्ध छु। बिहान सुनेदेखि नै त्यो पाँचथरको घटना जब सुने, विभत्स हत्याकाण्डको बारेमा सुनिसकेपछि त मैले खाना खान लाग्दै थिएँ, त्यो गाँसै छोडेँ, मैले खानै खान सकिनँ। कसरी सक्नु? वास्तवमा कस्तो दुर्दान्त हत्याकाण्ड, त्यस्तो खालको हत्याकाण्डको बारेमा सुनिसकेपछि कसरी खान सकिन्छ नि? सकिँदैन नि। र वास्तवमा आज राष्ट्र नै शोकमा डुबेको छ। हामी आँसुको समुद्रमा फेरि डुब्यौँ। हाम्रो मिठो मिठो सपना अबदेखि सधैँको लागि खलबलिएको हो कि जस्तो भयो। र यस्तो के भइरहेको छ देशमा? किन यस्तो देशलाई दशा लागेको हो? मान्छेहरू किन यसरी एकदम निर्दोष मान्छेहरू मृत्युवरण गर्न टुक्रा टुक्रा पारिएर काटिन अभिशप्त भएका छन्? हामी हैरान छौँ, परेसान छौँ। वास्तवमा यस्तो घटनाले कसैलाई पनि चैनसँग सुत्न दिँदैन, खान दिँदैन। म त हेर्नुहोस्, मेरो त मुटुमा गाँठो परेको छ, भक्कानो छुट्ला जस्तो भएको छ। एकातिर वेदनाको मुस्लो मनभित्र मडारिएको छ, अर्कोतिर आक्रोशको ज्वालामुखी दन्किएको छ। जस्तो तपाईँलाई म भनौँ, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। गए राति सोमबार राति यो पाँचथर जिल्लाको माक्लुजाङ गाउँपालिका 3 आरुबोटेमा जुन खालको घटना भएको छ, नकाब लगाएका मुखुन्डो धारण गरेका अपराधीहरूले त्यसको एउटा जत्थाले गएर छप्पा छप्पी मान्छे काट्ने काम गरेको छ। अब कस्तो दुःखद घटना छ भने त्यहाँ 6 वर्षको बालिकादेखि 74 वर्षसम्मको वृद्धलाई चोक्टा चोक्टा पारेर हत्या गरिएको छ। धारिलो हतियार प्रयोग गरेर उनीहरूको प्राण पखेरु उडाइएको छ। यो पाँचथरको दक्षिण पश्चिमी गाउँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटमा जुन ढङ्गले दुई परिवारको वंश नै विनाश गरिएको छ, नरसंहार, होलोकास्ट, राक्षसी तरिकाले, दानवी तरिकाले, शैतान जस्तो भएर नरपिचास पल्टिएर यमदूत जस्तो भएर काटी काटी विभत्स हत्या गरिएको छ। बिचरा के के दोष थियो त्यो निर्दोष बालिकाको, 6 वर्षीय बालिका, 8 वर्षीय बालिका, सुनौलो भविष्य पछ्याइरहेका ती निर्दोष फुल जस्ता कलिला बालबालिकाहरूको हत्या गर्न कसरी सके होलान् ती पापी, महापापी, ती अपराधीहरूले? सम्झिँदा पनि के तपाईँ निदाउन सक्नुहुन्छ? तपाईँ खान सक्नुहुन्छ? तपाईँले यो सपनामा पनि सोच्न सक्नुहुन्न, तपाईँको निन्द्रा खलबलिन्छ। आज राष्ट्र मात्रै होइन, देश मात्रै होइन, पाँचथर मात्रै होइन, सिङ्गो संसार यस्तो पाशविक दानवीय घटनाबाट स्तब्ध भएको छ। अब तपाईँले हिजो रातिको घटना आज मङ्गलबार बिहानै सुन्नु पर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो होला, मलाई कस्तो भयो होला, सिङ्गो देशवासी, संसारका जति पनि मानिसले यो घटनाको बारेमा थाहा पाए। हेर्नुहोस् त कस्तो रगतको आहालमा डुब्यो पाँचथर। पाँचथर भनेको फेरि तपाईँलाई थाहा छ, सोझा साझा इमान्दार देशभक्त प्रतिबद्ध मान्छेहरू, लिम्बूहरूको बाक्लो बस्ती भएको ठाउँ। तर त्यो पाँचथरको, जसलाई पान्थर पनि भन्छन् लिम्बूहरूले, त्यस्तो पवित्र सुदूर पूर्वको गाउँमा कस्तो दुष्ट राक्षसी दानवी घटना घट्यो जस्तो कि तपाईँले याद गर्नुभयो। 74 वर्षीय बमबहादुर फियाक र उनको ज्वाइँ धनराज शेर्मा जो 41 वर्षका थिए, त्यो दुवै परिवारको वंश नै लगभग समाप्त गरिएको छ। बिउै मास्टी गरी त्यहाँ चोक्टा चोक्टा पारेर दुष्टहरूले, पापीहरूले त्यहाँ हत्याकाण्ड मचाएका छन्। बिचरा त्यो 12 वर्षीय सीता खाजुम भन्ने एउटा कलिली बालिका कसो कसो बाल बाल अपराधीहरूको त्यो बाघे पन्जाबाट निस्किन सफल भइछन्। उनी त यस्तो दुस्वप्नमा अब तपाईँको यति नर्भस छिन्, जिउँदै मरे तुल्य भएकी छन्।
कसरी त्यो घटनाको विषयमा भन्न सक्छिन्? उनलाई त कस्तो लागिरहेको होला। हेर्नुहोस्, हाम्रो त यो जमिन, हाम्रो पाइताला मुनिको जमिन भाँसिए जस्तो, अनि त्यसपछि हाम्रो टाउको माथिको आकाश खसे जस्तो अनुभूति भएको छ भने, हामीलाई त हजारौँ गोमन साँपले एकसाथ डसे जस्तो पीडा भएको छ भने त्यो बिचरीको हालत के भएको होला? आफै पनि विभत्स रूपले उनको पनि हत्या गर्न खोजिएको थियो, उनी पनि गम्भीर घाइते छिन्, रगत चुहाउँदै रगतको भेल बगेको छ पाँचथरमा। अहिले एकातिर तमोर नदी बगेको छ, अर्कोतिर पाँचथरको त्यो गाउँमा रगतको अर्को तमोर बग्यो। कस्तो विभत्स आपराधिक क्रूर घटना। तपाईँले विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै क्रूर अपराधी, अरूलाई हत्या गर्दा, हिंसा गर्दा, लुट गर्दा, अरूलाई दमन गर्दा चुस्ता, भ्याम्पायरले जस्तो रगत चुस्दाखेरि आनन्दित हुने, राक्षसी हाँसो हाँस्ने कंस महिषासुर जस्तो अट्टहास गर्ने, मानव सभ्यतालाई नै कलङ्कको दाग लगाउने ती एकदमै अत्यन्तै पाशविक मध्ययुगीन बर्बरतालाई बिर्साउने खालका अपराधीहरू कहाँबाट गए होलान्? त्यो मुखुन्डो लगाउने अपराधीहरूले दानवी तरिकाले, पाशविक तरिकाले नरपिशाच जस्तो भएर मान्छेको दिनदहाडै हत्या गरेका छन्। त्यो मध्ये कालो रात, मध्यरातमा यमदूत जस्ता त्यस्ता अपराधीहरू छिर्छन्, कालो मुखुन्डो लगाएका छन् अनि छप्पा छप्पी मान्छेमाथि एट्याक गरेका छन्, काटेका छन्। यस ढङ्गले तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। जस्तो कि तपाईँको 74 वर्षीय बमबहादुर फियाक, उनके श्रीमती ज्वाइँ 41 वर्षीय धनराज फियाक शेर्पा, 6 वर्षीय एक्सा शेर्पा, कठै बडा 6 वर्षीय बालिका, के दोष थियो तिनको? भर्खर बोली फुटेको थियो। कस्तो विभत्स क्रूर आपराधिक मध्ययुगीन बर्बरता बिर्साउने। हामीले त एउटा सोले भन्ने फिल्ममा देखेका थियौँ, गब्बर सिंह भन्ने एकजना खतरनाक खलनायकले त्यसै गरी एउटा परिवार सखाप पारेको देखेका थियौँ। यस्तै घटना वास्तवमा फिल्मको पर्दामा देखिने क्रूर पाशविक दानवी घटनालाई पनि बिर्साउने खालको यो घटना तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। वास्तवमा नेपाली भूमिमा, हाम्रो देशमा अहिलेसम्म यस्तो घटना घटेको थिएन। डाकु पञ्चम सिंह जस भन्दा पनि खुङ्खार खालका रक्त पिपासु अपराधीहरूले यस्तो घटना घटाएका छन्। र तपाईँले अब मैले अघि भनिहालेँ, ती कलिली ती 6 वर्षीय बालिका एक्सा शेर्पा, 8 वर्षीय मुना शेर्पा, 12 वर्षीय आशिका खाजुम लिम्बूको पनि हत्या भएको छ। र त्यहाँबाट बाल बाल बच्न सफल भएकी सीता खाजुम भन्ने ती बालिकाको अहिले अवस्था के होला? हामीलाई चिन्ता छ, दुःख छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अपराधी चाहे जतिसुकै शक्तिशाली होस्, सातौँ आसमानमा लुक्न जाओस् वा जमिन मुनि छिपोस् वा सात पत्रे दुलोभित्र छिरोस्, अपराध त्यो महाअपराध महापापले उसलाई भत्त भती पोल्नेछ। र मलाई जहाँसम्म लाग्छ 3 त्रिलोक 84 यो 3 त्रिलोक 84 भुवन जहाँ लुकेको भए पनि, जहाँ छिपेको भए पनि अपराधीले ढिम्किन पनि पाउनु हुँदैन। कानुनको कटघरामा अवश्य ऊ उभिनेछ र आफ्नो अपराधको दण्ड भोग्न विवश हुनेछ। म यही भन्न चाहन्छु। गम्भीर हिंसा, हत्या, अपराध, बलात्कार, लुटपाट, जिउँदै जलाउने, अरूलाई एसिड छ्याप्ने, अरूको छपछपी चोक्टा चोक्टा पारेर अरूको हत्या गर्ने, अरूको विभत्स क्रूर हत्या गर्ने, मध्ययुगीन पाशविक बर्बरतालाई बिर्साउने, मानव सभ्यतालाई कलङ्कित बनाउने, रक्त रञ्जित बनाउने यस्तो खालको हत्या, हिंसा, क्रूरता, अपराध, लुटपाट जो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, सिनेमाको पर्दामा पनि हेर्न बडो गाह्रो हुने यस खालको घटनाहरू जब समाजमा हुन्छ, राष्ट्रिय संवेदनाको जग हल्लिन्छ, भत्किन्छ, 10 रेक्टर स्केलको भूकम्प आए जस्तै हामीलाई पीडा हुन्छ छातीमा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अब हेर्नुहोस्, अर्को कुरा तपाईँलाई थाहा छ, युगान्डाको एकजना क्रूर तानाशाह शासक थियो दादा इदी अमिन भनेर संसारभरि कुख्याति कमाएको त्यो क्रूर अपराधी जो आफ्नो विपक्षीको हत्या गरिसकेपछि मुटु कलेजो खाँदै राक्षसी हाँसो, अट्टहास, महिषासुर जस्तो हाँस्थ्यो रे, त्यस्तो खालको इदी अमिनलाई पनि बिर्साउने अनि त्यसपछि सिरियल बिकिनी किलरको रूपमा कुख्यात भएको चार्ल्स शोभराज जो आफ्नो अपराधको दण्ड भोग्न नियतिले तानेर नेपालकै जेलमा ल्याएको छ, चार्ल्स शोभराजको नेपाली संस्करण जस्ता, नेपाली कपी पेस्ट जस्ता चार्ल्स शोभराजको विषयमा तपाईँलाई धेरै कुरा थाहा छ। उसले इन्डियन एक्सप्रेसमा वा सायद टाइम्स अफ इन्डिया कुनै एउटा अखबारमा इन्टरभ्यू दिँदा भनेको थियो, मलाई कसैको हत्या गर्दा, बलात्कार गर्दा आनन्द आउँछ भनेर। एक खालको स्याडिस्ट आनन्द लिने परपीडक त्यस खालको हत्यारा कुख्यात अपराधीहरू हेर्नुहोस्, तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न त्यस खालको क्रूर पाशविक मध्ययुगीन बर्बरतामा बाँच्ने यस खालका अपराधीहरू, चाहे त्यो इदी अमिनको नेपाली संस्करण हुन्, चाहे सिरियल बिकिनी किलर भनेर कुख्यात भएको चार्ल्स शोभराजकै नेपाली संस्करण किन नहुन्, यस्तो मान्छेलाई विद्यमान ऐन नियम कानुन अनुसार सजाय दिँदा पर्याप्त हुन्छ कि हुँदैन अहिले डिबेट चलिरहेको छ। हुन त म हेर्नुहोस्, म एउटा जिम्मेवार मान्छे हो, तपाईँ पनि एउटा जिम्मेवार मिडियाकर्मी, हामी विद्यमान ऐन नियम कानुन संविधान अनुसार नै बोल्नुपर्छ। एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने, उग्र कुरा गर्ने, उल्फा कुरा गर्ने, पपुलिस्ट कुरा गर्ने, स्वतन्त्रताको दुरुपयोग हामीले गर्नु हुँदैन। र म तपाईँलाई भन्न चाहन्छु, कतिपय मान्छेले अहिले भनिरहेका छन् यी हत्या हिंसाका वारदातका घटनाहरू सतहमा आइसकेपछि, क्रूर घटनाहरू घटिसकेपछि मान्छेले भनिरहेका छन् वास्तवमा जसरी टिट फर ट्याट गरिन्छ अरब, दुबई, कतार लगायतका देशमा, त्यसै गरी तपाईँको त्यो भनेको के भने जस्तालाई तस्तै ढेँडालाई निस्तै, अर्थात् जसको जुन प्रकृतिको अपराध छ त्यही अनुसारको कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर अहिले संसारभरि यस ढङ्गको माग उठिरहेको छ, आवाज उठिरहेको छ। नेपाली समाजमा पनि त्यस खालको डिबेट चलेको छ। हत्याकाण्डहरू मचाउनेलाई त्यही अनुसारको उसको जस्तो प्रकृतिको अपराध छ त्यस्तै खालको सजाय दिनुपर्छ भन्ने माग अहिले उठिरहेको छ। वास्तवमा भोलि यो डिबेट जबरजस्त रूपमा समाजमा चलिसकेपछि यो राज्यले पनि त्यसलाई स्वीकार्न सक्छ, स्वीकार्न बाध्य हुनेछ भन्ने मलाई लाग्छ। ती देशभक्त नागरिकहरूको जसरी हत्या भएको छ, यसले ठुलो पीडा, खपी नसक्नुको पीडा, मृत्यु तुल्य पीडा भएको छ। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनीहरूको परिवार हेर्नुहोस्, या त रोयल म्यासेकर जस्तै मैले देखेँ, किनभने दरबार हत्याकाण्डमा पनि यसै गरी क्लिन स्विप भएको थियो, एउटा जेनेरेसन, एउटा फ्यामिली नै सिद्धिएको थियो, या त दुईटा परिवार झन्डै झन्डै सिद्धिएको छ। आइन्दा यो देशमा कहिल्यै पनि पाँचथरको अथवा ललितपुरको जस्तो घटना नघटोस्। हामी सबै शान्तिप्रिय नेपाली, बुद्ध मार्गी, हामीले बुद्धलाई अनुसरण गर्नुपर्छ। देशमा अहिंसा हुनुपर्छ, शान्ति हुनुपर्छ, भातृत्व हुनुपर्छ, प्रेम हुनुपर्छ, देशमा हत्या हिंसा लुटपाटको अन्त्य हुनुपर्छ भन्ने आफ्नो आवाज र यो भावनालाई एक्सप्रेस गर्ने प्लेटफर्म तपाईँले उपलब्ध गराउनु भएकोमा तपाईँप्रति विशेष आभारी छु। हस्त धन्यवाद, धेरै धेरै तपाईँलाई thank you भन्न चाहन्छु।